पहिले अपिल गर्दा पनि फर्म 6 भर्दा पनि सायद चुनावमा भोट हाल्न पाउनु हुँदैन। घुसपेटी ममता दिदीले आश्रय दिनुभएको थियो, उहाँहरूलाई बचाउने उहाँको एउटा ठुलो मुहिम थियो। यो बीजेपीलाई भोट नदिनुहोस्। पहिले क्यान्डल थियो, अहिले त टर्च लाइट भएर छ, ब्याट्री कलकत्तामा छ, कहिले जल्दैन त टर्च लाइट। लापरवाहीले गर्दाखेरि आज हामीहरूको मान्छेले दुःख पाएका छन्। मैले अस्ति पनि भने, नबल्ने टर्च लाइट हो, बुझ्नुभयो नि, डेस्टिनेसन हो। तर सोच नभएको कारणले, भिजन नभएको कारणले, पैसा नभएको कारणले, भ्रष्टाचारले गर्दाखेरि आजसम्म दार्जिलिङको भने विकास भएको छैन। जे थियो त्यो अझै मतलब धमिलिँदै जाँदैछ। र यो कुरालाई ध्यानमा राखेर हामीहरू यसलाई हेरिटेज टुरिज्मको रूपमा विकास गर्नेछौँ। अलरेडी हेर्नुहोस्, यो प्रकारको योजना गुजरातमा चलिरहेको छ, जहाँ केन्द्र सरकारले पनि सहायता दिँदैछ, राज्य सरकारले पनि दिँदैछ र दुवै सरकारको सहायताले गरेर अब यहाँ फुटपाथदेखि लिएर लाइटिङदेखि लिएर सौन्दर्यीकरणदेखि लिएर यसलाई हेरिटेज एउटा टुरिज्म डेस्टिनेसनका रूपमा हामीहरू विकास गर्नेवाला छौँ। र आउँदो दिनमा यसले गर्दा हामीहरूका आज जुन युवा पिँढी पलायन गरेर देश विदेशमा गएर नोकरी गर्नुपर्दैछ बाबुआमालाई छोडेर, त्यो स्थितिमा परिवर्तन हुन्छ। हाम्रा युवा साथी भाइहरू फर्केर दार्जिलिङमै आएर यहाँनिर काम गर्ने पाउँछन्, त्यो प्रकारको व्यवस्था हामीहरू मिलाउनेवाला छौँ। र सँगसँगै यही तपाईँको टुरिज्मलाई ध्यानमा राखेर सुन्दरवनदेखि लिएर दार्जिलिङसम्म डाइरेक्ट एउटा स्टेट हाइवे पनि बनाउने घोषणा भारतीय जनता पार्टीको सरकारले गरेको छ। र अर्को थप युवाहरूका लागि के भन्न चाहन्छु भने, हाम्रा जति पनि युवा साथीहरू जुन स्टार्टअप गर्न चाहनुहुन्छ, उहाँहरूलाई प्रोत्साहन गर्नका लागि, त्यो प्रोत्साहनका लागि हामीहरू 10 लाख रुपियाँको सहायता राशि पनि हामीहरू उपलब्ध गराउनेवाला छौँ। खेलका लागि हाम्रो क्षेत्र एकदम प्रचलित छ। हिजो अस्ति प्रधानमन्त्री आउँदाखेरि केही खेलमा मेडल प्राप्त उच्च पदमा बसेका साथीहरूलाई भेटाइदिनु पर्दाखेरि मैले 1 घन्टामा नाम खोज्दा 40 जनाको नाम आएको थियो, तर केही कारणवशले समय नहुँदाखेरि भेट्न पाउनु भएन, भए तापनि 40 जना 1 घन्टामा। सो यी सबै कुरालाई ध्यानमा राखेर हामीले के भन्दैछौँ भने खेलो इन्डियाको सेन्टर 3वटा विधानसभामा बनाउने, दार्जिलिङमा, खरसाङमा र कालिम्पोङमा, सँगसँगै नर्थ बङ्गालका लागि एउटा स्पोर्ट्स युनिभर्सिटी पनि हामीहरू बनाउनेवाला छौँ। त्यसको पनि घोषणा यस सङ्कल्प पत्रमा गरेको छ। र अरू धेरैका मेनिफेस्टोमा देखिनँ, अहिले म तपाईँलाई टिएमसीको मेनिफेस्टो पनि देखाउँछु, यसमा त छँदै छैन। तर हामीले के भनेको छौँ भने प्रत्येक जिल्लाका लागि फोक आर्टिस्टहरूका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा प्रदर्शन गर्नका लागि त्यो एउटा मौका पनि हामीहरू दिनेछौँ, जसले गर्दा हामीहरूको सांस्कृतिक सम्पदाको संरक्षण पनि हामीहरू गर्छौँ र सँगसँगै स्थानीय कलाकारहरूका लागि पनि एउटा प्रोत्साहनका लागि उहाँहरूलाई प्रोत्साहन गर्ने एउटा ठुलो बाटो भारतीय जनता पार्टीको सरकारले दिनेवाला छ। यानि यहाँ लोकल आर्टिस्ट कलाकारहरूका लागि पनि हामीहरू प्रोत्साहन राशि प्रदान गरेर, त्यो प्लेटफर्म प्रदान गरेर राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा जाने पनि प्रावधान हामीहरू मिलाउनेवाला छौँ। त्यसरी नै आदिवासी समुदायलाई ध्यानमा राखेर शिक्षाको पहुँच आदिवासी समाजसम्म मजाले पुगोस् भनेर एउटा ट्राइबल युनिभर्सिटीको पनि नर्थ बङ्गालमा स्थापना हुनेवाला छ। र फेरि पनि महिला सशक्तिकरणका लागि पश्चिम बङ्गालमा 75 लाखभन्दा बढी महिलाहरूका लागि लखपति दिदीको रूपमा सशक्त बनाउने पनि सङ्कल्प भारतीय जनता पार्टी सरकारको यस सङ्कल्प पत्रमा रहेको छ। डुवर्सका लागि वनजन्तु तथा जनजातीय पर्यटनको केन्द्रको रूपमा प्रोत्साहन गरिनेछ, जसबाट इको रिजोर्ट तथा गाइडेड टुर मार्फत रोजगारको अवसर पनि सृजना हुनेछ भने फेरि पनि चिया कमानका लागि, दार्जिलिङ चिया उद्योगका लागि यसलाई पुनः जीवित गर्नका लागि हामीहरू प्रोत्साहन सहायता राशि प्रदान गर्नेछौँ भने साना चिया उत्पादकहरूका लागि भन्नुपर्दा स्मल टी ग्रोवरका लागि पनि आर्थिक सहायता प्रदान गरिनेछ। र राष्ट्रिय सुरक्षाको दृष्टिलाई ध्यानमा राखेर राष्ट्रिय सुरक्षाको संरक्षणको लागि अवैध घुसपैठीमाथि कडा कारवाही गरिनेछ, जो पनि पसेका छन् टिपेर बाहिर फ्याँक्नेछौँ। र टिएमसीको 15 साल र सँगसँगै जीटीएको 10 सालको जुन भ्रष्टाचार छ त्यसलाई उजागर गर्ने र उजागर गरेर त्यसका लागि एउटा श्वेत पत्र पनि हामीहरू सार्वजनिक गरिनेछ भने टिएमसीद्वारा प्रोत्साहित बुझ्नुभयो नि सिन्डिकेट राज, कटमनी, भ्रष्टाचार, यसमा यस सबै कुराका लागि कडाइका साथमा हामीहरू यसमा कारवाही गर्नेछौँ भने अन्तमा भन्नुपर्दाखेरि एक देश एक विधानको अवधारणा अनुसार समान नागरिक संहिता अथवा युनिफर्म सिभिल कोड पनि हामीहरू लागू गर्नेछौँ। अनि यो युसिसी लागू हुँदाखेरि मात्रै साँचो सेकुलरिजमको डेफिनेसन पनि भारतमा लागू हुन्छ भन्ने मलाई पुरा विश्वास छ। र म सम्पूर्णमा अन्तमा फेरि पनि हात जोडेर सम्पूर्ण जनता जनार्दनलाई निवेदन गर्न चाहन्छु, यसपालिको भोट मैले अस्ति पनि भने कसैलाई हराउनका लागि होइन, गोर्खा जातिलाई जिताउनका लागि भोट हो। यसपालिका भोटमा भने क्यान्डिडेट कुनै भारतीय जनता पार्टीको होइनन्, गोर्खा जातिलाई जिताउने, गोर्खा जातिको स्वाभिमानलाई उच्च राख्ने, खडा राख्ने हाम्रा उम्मेदवारहरू हुन्। दार्जिलिङमा नमन राईज्यू, खरसाङमा तपाईँको सोनाम लामाज्यू र त्यसरी नै तपाईँको कालिम्पोङमा भरत छेत्रीज्यू एकजना योग्य मतलब पूर्व हकीका कप्तान पनि हुनुहुन्छ र तिनैजना हाम्रा प्रार्थीहरू युवा छन् भने योग्य पनि छन् र आजसम्म जातिलाई बेच्ने काम गरेका छैनन्। उहाँहरूका साथमा म पनि छु र सम्पूर्णलाई हात जोडेर निवेदन गर्न चाहन्छु, यसपालि पनि फेरि हामीहरू एक भएर भारतीय जनता पार्टीको सरकार पश्चिम बङ्गालमा बनिँदैछ, हामीहरू सब मिलेर एकचोटि फेरि भारतीय जनता पार्टीलाई समर्थन दिउँ। म खालि भारतीय जनता पार्टीको सांसद एउटा कार्यकर्ता नेता भएर अपिल गरेको होइन, एउटा गोर्खा हुनको नाताले पनि म अपिल गर्दैछु, भारतीय जनता पार्टी नै हो यस दार्जिलिङ तराई डुवर्सलाई सुरक्षित राख्न सक्ने, गोर्खा जातिको स्वाभिमान बचाउन सक्ने। र यो भारतीय जनता पार्टीको सङ्कल्प पत्रको केही मुद्दाहरू हो, तपाईँले हेर्नुहोस्, यो टिएमसीको सङ्कल्प पत्र पनि पढ्नुभयो होला, देख्नुभयो होला, काहीँ पनि गोर्खाको उल्लेख गरेको छैन, काहीँ पनि दार्जिलिङ लेखेको छैन, काहीँ पनि दार्जिलिङ तराई डुवर्स भनेको छैन। र आजसम्म यिनीहरूले खोसेको मात्रै छ, दिएको भनेको केही पनि छैन र भविष्यमा पनि केही दिँदैन। सिपिएमले पनि नदिएको, टिएमसीले पनि नदिएको, भविष्यमा पनि केही दिनेवाला छैन। र आज जति पनि दलहरू पहाडमा भारतीय जनता पार्टीका विरोधमा छन्, काहीँ न काहीँ उहाँहरूको कनेक्सन ममता दिदीसँगै छ। र आज बीजेपीएम भनेको कोही स्वतन्त्र पार्टी होइन, गोर्खा जातिको पार्टी होइन, यही टिएमसीको पार्टी हो। र बीजेपीएमका लागि 3टा सिट ममता दिदीले छोडेको होइन, किनभने पार्टनर हुन्, पार्टनरका लागि छोडिदिएको, सोझै टिएमसी लड्दा त हारिहाल्छ, बा जित्न चान्स छ कि भनेर त्यो मौका थप्नका लागि बीजेपीएमलाई छोडिदिएको मात्रै हो। यति भन्दै अरू तपाईँहरूको केही प्रश्न छ भने फेरि प्रश्न उत्तरतिर हामीहरू लागौँ।
राजुजी, 2019देखि 26सम्म आइपुग्दा भारतीय जनता पार्टीको स्थायी राजनैतिक समाधान आज आएर खुलियो है। र स्थायी राजनैतिक समाधान त बङ्गालभित्रकै व्यवस्था रहेछ नि, त्यसको लागि त हजुरलाई भोट दिएर जिताएको होइन नि पहाडले त।
हेर्नुहोस्, तपाईँको कुरा केही हदसम्म आफ्नो जग्गा ठिकै छ, तर 19देखि अहिलेसम्म भारतीय जनता पार्टीले केही गरेन भन्न मिल्दैन। 20मा पनि वार्ता बोलाएको हो, 21मा पनि बोलाएको हो, 23मा पनि बोलाएको हो, तिनटै वार्तामा बङ्गाल सरकार नआएको यो पनि हामीहरू साक्षी छौँ। र यी सबै कुरालाई ध्यानमा राखेर भारतीय जनता पार्टीले इन्टरलोकेटर पनि एपोइन्ट गरेको र इन्टरलोकेटरको एपोइन्टमेन्ट पनि धेरैले त हावा मिठाई हो भन्थे, कसैले त के भने रे यो दलाल हो भन्ने पनि गरे।
तर अब त झन् आशै हुँदैन नि,
र अल्टिमेटली आज टिएमसीको क्वेसनकै रिप्लाईमा यति त स्पष्ट भइरहेछ कि यो इन्टरलोकेटर चाहिँ साँच्चै नै भारतीय जनता पार्टीको केन्द्र सरकार यानि भारतको केन्द्र सरकारले पठाएको रहेछ भन्ने यो प्रमाण स्पष्ट भएको छ। र अब बङ्गालभित्रको व्यवस्था, बङ्गाल बाहिरको व्यवस्था, यो कुरातिर म अहिले लाग्न चाहदिनँ, तर एउटा कुरो याद राख्नु, जो म बार बार भन्दैछु, म पनि त्यही कुरामा आउँदैछु, म बार बार एउटै कुरो भन्दैछु, जे पनि स्थायी राजनीतिक समाधान हुन्छ त्यो भारतको संविधानको अन्तर्गत हुन्छ अथवा त्यो कुनै पनि स्टेट लेजिस्लेटिभले पास गरेर समाधान हुनेवाला होइन।
गृहमन्त्रीले भनिसक्नु भएको छ नि त।
केन्द्र सरकार या भारतको पार्लियामेन्टको भित्रै बिल आएर मात्रै जे पनि समाधान हुन्छ, त्यो समाधान दार्जिलिङ तराई डुवर्सको लागि हुनेवाला छ।
राजुजी।
काट्यो भने 15 दिनभित्रमा म रिजाइन दिन्छु। आज एक महिना पार भइसक्यो, 44,000भन्दा बेसी मान्छेको नाम डिलिट भएको छ, रिजाइन दिनुहुन्छ?
तपाईँ चाहिँ डराउनु भयो क्या हो बीजेपीसँग? एउटा कुरो याद राख्नुहोस्, एउटा म एकदम म बोल्दाखेरि हमेसा म टेक्निकल कुरामा पनि म बहुत जिम्मेदारीका साथमा सोचेर सम्झेर मात्रै बोल्छु, बुझ्नुभयो नि।
होइन, रिजाइन दिनुहुन्छ भनेर सोधेको नि।
एउटा कुरा अब सोसियल मिडिया मान्छेले के भन्छ म फरक त्यसमा साह्रै म खोताल्दै हेर्ने मान्छे व्यक्ति पनि होइन, किनभने म निस्वार्थ भावले काम गर्छु, त्यो त्यतिमै मलाई सन्तुष्टि छ। एउटा कुरो हेर्नुहोस्, यो एसआइआर प्रोसेस म फेरि अलिकति सुरुबाटै गर्छु। यो एसआइआर प्रोसेस कसले गरायो हामीहरू सबैलाई थाहा छ, चुनाव आयोगले गराएको, भारत सरकारले त होइन। 12वटा स्टेटमा गरायो, पश्चिम बङ्गाल पनि त्यसमध्ये एक थियो र अरू स्टेटमा सबै एसआइआर भए पनि शान्तिका साथमा भयो, तर पश्चिम बङ्गालमा डिले भयो। किन भयो भने रोहिङ्ग्यास घुसपेटी ममता दिदीले आश्रय दिनुभएको थियो, उहाँहरूलाई बचाउने उहाँको एउटा ठुलो मुहिम थियो। कोर्ट गएर अनरेबल सुप्रिम कोर्ट सुप्रिम गएर पनि बचाउने उहाँले चेष्टा प्रयास गर्नुभयो, तर असफल हुनुभयो। त्यसो गर्दा पुरा प्रोसेसलाई उहाँले डिले गराउनु भयो। डिएमलाई इन्स्ट्रक्सन थियो, एसडिओलाई इन्स्ट्रक्सन थियो, बिडिओलाई इन्स्ट्रक्सन थियो, बिएलओलाई इन्स्ट्रक्सन थियो, खबरदार नजानु नगर्नु। तर चुनाव आयोगले डन्डाले गर्दा बादमा कारवाही त गर्नै पर्यो। यो प्रोसेस डिले प्रोसेसले गर्दाखेरि आज दार्जिलिङ तराई डुवर्स बाहेक पनि धेरै जनमानिसले दुःख पाए। त्यसरी नै दार्जिलिङ तराई डुवर्समा पनि धेरै हामीहरूका आफ्ना दाजुभाइ दिदीबहिनीहरूले पनि दुःख भोग्नु पर्यो, त्यो कुरा मलाई थाहा छ। तर त्यो कारण राजु बिष्ट या भारतीय जनता पार्टी होइन। आज बिएलओ सरकारी कर्मचारी थियो, बिडिओ सरकारी कर्मचारी थियो, डिएम अफिस, एआरओ, डिओ सबै त कर्मचारी हुन्। कसका? पश्चिम बङ्गाल सरकारका। त्यहाँ कुनै भारतीय जनता पार्टीको एउटा पनि मण्डल अध्यक्षले गएर काम गर्नुभएको देख्नुभयो? कुनै पनि सञ्जीवज्यू गएर कुनै पनि बिएलओको काम गरे? हामीले त गरेनौँ। उहाँहरूले लापरवाहीले गर्दाखेरि आज हामीहरूको मान्छेले दुःख पाएका छन्। मैले अस्ति पनि भने, फर्स्ट फेजको छ सायद कट अफ लिस्ट जारी भइसक्यो है, सायद अब तपाईँले अपिल गर्दा पनि फर्म 6 भर्दा पनि सायद चुनावमा भोट हाल्न पाउनु हुँदैन। तर भए पनि अझै पनि चिन्ता नगर्नुहोस्, तपाईँले चाँडोभन्दा चाँडो फर्म 6 भरेर दिनुहोस्। मेरो वचन अहिले पनि म कायम छु, एकजना पनि गोर्खा जातिलाई त विदेशी रहेछस् तेरो भोट काटे भनेर बाहिर अगर खेद्न चेष्टा कसैले गर्छ भने त्यस दिन म हेरौँला। तर फर्म 6 भरेर तपाईँ जम्मा गरिदिनुहोस्। यति पनि हेर्नुहोस् न, तपाईँ मलाई दोष लाउनु हुँदैछ, म तपाईँलाई भन्छु नि, आज चिया कमानमा डकुमेन्टको कति दुःख थियो। यही राजु बिष्टले चुनाव आयोगलाई बार बार भनेर गएर भेटेर जसरी भए पनि आज चिया बगान र सिङ्कोना बगानमा जति पनि पुराना दस्तावेज डकुमेन्ट छन् जे पनि दिनुहोस्, एसआइआरमा त्यो एक्सेप्ट भयो। धेरै चेलीबेटीहरू नेपालदेखि बिहा भएर यहाँ बसेका पनि छन्, ठुलो प्रब्लम थियो। आफ्नो बुढा या सासू ससुराका अगर कुनै 2002 या पुरानो डकुमेन्ट छ त्यो पनि मान्यता पाएका छन्। सो एउटा सांसद हुनका नाताले जे पनि प्रयास गरेर म गर्न सक्थेँ त्योभन्दा बढी मैले गरेको छु र म अहिले पनि फेरि अडिग छु। भविष्य
2026मा तपाईँले मेनिफेस्टोमा धेरै देखियो, धेरै योजनाहरू रहेछ, तर बितेका समयमा तपाईँले हेर्नुहुन्छ भने पिपिएस जस्ता 11 जनजाति जस्तो तपाईँले उठाउनु भएको, अनि त्यति बेलाको मेनिफेस्टोको कुनै पनि कुरो अहिलेसम्म यहाँ पुरा नभएको देख्छौँ, एउटा सिङ्का पनि पर नसरेको देख्छौँ। यति बेला पहाडले चुनावमा कसरी तपाईँलाई विश्वास गर्ने, यत्रो ठुलो यो पुरा हुन्छ भनेर?
होइन, एउटा सिङ्का पनि नभन्नु कि धेरै योजनाहरू आए, बुझ्नुभयो नि, धेरै कामहरू भयो, हर घर जलदेखि लिएर बाटोदेखि लिएर
हर घर जल योजना तपाईँ जानुहुन्छ भने अहिले पनि गाउँहरूमा मसँग अहिले पनि जानुहुन्छ भने धेरै ठाउँमा पुगेकै छैन त्यो।
के भयो, भ्रष्टाचार भयो?
भ्रष्टाचार होइन, धेरै ठाउँमा हर घर जल योजनाको काम भएकै छैन अहिले पनि, त्यो भएको छैन।
किन भएन त? म त्यही भन्छु, हेर्नुहोस्, तपाईँले आफै मलाई सोध्नु हुँदैछ हर घर जलमा भ्रष्टाचार भएको यो त जनसाधारणले पनि जानेको छ। त्यही भएर त भन्छु, तपाईँलाई अगर हर घर जल स्किम चाहिन्छ, पानी चाहिन्छ भने यो बीजेपीलाई भोट नदिनुहोस्। गरिबका लागि आवास योजना चाहिन्छ भने यो बीजेपीलाई भोट नदिनुहोस्। पहिले क्यान्डल थियो, अहिले त टर्च लाइट भएर छ, ब्याट्री कलकत्तामा छ, कहिले जल्दैन त टर्च लाइट। तपाईँलाई बाटो राम्रो चाहिन्छ भने यो टर्च लाइटले भोट नहाल्नुहोस्, यसले राम्रो बाटो देखाउँदैन यो टर्च लाइटले, नबल्ने टर्च लाइट हो, बुझ्नुभयो नि। र आज म्युनिसिपालिटीमा अमृत स्किमको स्वच्छ जलको सुविधा चाहिन्छ भने बीजेपीलाई भोट नदिनुहोस्, बीजेपीलाई भोट दिनुहोस्। यो त सर्वविदित छ। उहाँहरूका भ्रष्टाचारले गर्दा आज जनताले दुःख पाएका हो, केन्द्रले योजना नदिएको होइन। जहाँसम्म तपाईँले स्थायी समाधानको कुरा गर्नुभयो, त्यसका लागि म लागि मैले डिटेलमा अघि सबै भने 2020, 21, 23मा मिटिङ भएको, इन्टरलोक्युटर काम गर्दैछ, मियाद 1 सालको हो, 4-5 महिना बिति पनि सक्यो र 2026मा भारतीय जनता पार्टीको पश्चिम बङ्गालमा सरकार बनिन्छ। फर्स्ट क्याबिनेटमा हामीहरू जिटिएलाई खारिज गर्छौँ, जिटिएमा भएको 10 सालको भ्रष्टाचारको हामीहरू जाँचको आयोग बसाउँछौँ र यहाँनिर समृद्ध पहाडमा बेची खाएका जति पनि समृद्ध हामीहरूका सम्पत्तिहरू थिए आज लिजका नाममा बेचेका छन्, त्यसको प्रक्रियाको पनि जाँच हुन्छ र सँगसँगै सरकार बनेको 6 महिना भित्रभित्रमा स्थायी राजनीतिक समाधान पनि हुन्छ। जसले 2017 हेर्नुहोस्, हामीहरूका दाजुभाइहरू शहीद भएका कुनै राजनीतिका लागि होइन, कुनै राजनीतिको झन्डा उच्च गर्नका लागि होइन, आफ्नो परिचयका लागि, आफ्नो संस्कृतिका लागि, आफ्नो भाषाका लागि, आफ्नो परम्पराका लागि, गोर्खा जातिका लागि बलिदान दिएका हुन्। र भारत सरकार छ पश्चिम बङ्गालमा 6 महिना सरकार बनेको भित्रभित्र स्थायी राजनीतिक समाधान पनि हुन्छ।
राजुजी, पार्लियामेन्टको प्रिमिसेसमा तपाईँले एउटा सवा एक मिनट, पार्लियामेन्टको प्रिमिसेसमा तपाईँले एकताल भन्नुभएको थियो, मलाई इन्टरभ्यू दिँदाखेरि भन्नुभएको थियो समयको साथसाथ माग पनि परिवर्तन हुन्छ।
लास्ट ल प्लिज।
अहिले त्यही 6 सालपछि आएर त्यो माग कि आज स्टेट विदिन इनसाइडमा केही सेटलमेन्ट, जिटिएलाई अपग्रेडेसन गरेर प्याकेज बढाए।
नो सेटलमेन्ट नो एडजस्टमेन्ट, मैले अघि नै भने हेर्नुहोस्, नो सेटलमेन्ट नो एडजस्टमेन्ट। मैले अघि पनि भने, मैले भारतीय जनता पार्टीका लागि राजनीति गरेको होइन। भोलि यही पार्टीले पनि अगर मलाई धोका दिन्छ भने म पार्टीको झन्डा फ्याँकेर म जातिको झन्डा त्यतिखेर उठाएको हुन्छु, याद राख्नु। धन्यवाद,
बिष्टज्यू सुन्नुहोस् न।
करप्सनको कुरा गर्नु खोजेन राजुजी।
धन्यवाद। मेरो चुनाव प्रचार छ कि फेरि बादमा।
लास्ट अन्तिम।